नमस्कार दर्शकवृन्द, फेरि अर्को एउटा अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज यहाँसम्म आइपुग्दा जेनजी आन्दोलनले 2 हप्ताभन्दा बढी समय पार गर्न लागिसकेको छ, पार गरिसकेकै छ। यहाँसम्म आइपुग्दा पनि जेनजी आन्दोलनले आफ्नो लक्ष्य र गन्तव्य चाहिँ पहिलाउन सकिराखेको छैन। 21औं शताब्दीको विशेषतामा यो खालको मोडालिटीमा नेपालमा भएको जुन विद्रोह थियो अथवा क्रान्ति थियो अथवा परिवर्तन थियो, त्यो परिवर्तन के देशमा कुन आधारमा परिवर्तन भयो भन्ने कुराको ज्ञानसम्म हुन नसकेको एकातिर देखिन्छ भने हामीले आफै गऱ्यौँ, आफ्नै ढङ्गले भयो भन्ने जुन सोचाइ पनि विकास भएको जस्तो देखिन्छ। हरेक युग आफ्नो साधनमा उभिएर बाँचिराखेको हुन्छ। बदलिएको युगको साधनको कारणले आजको परिवर्तन सम्भव भएको। यो कुराको हेक्का समेत नराखिकन आजको जेनजी पुस्ता जसरी प्रस्तुत भइराखेको छ, यसले सही दिशातिर लान्छ जस्तो देखिँदैन। 72 वर्षको एकजना मान्छे फालेर 73 वर्षको अर्को एकजना मान्छेलाई सत्तासीन गराउनका निम्ति जेनजी आन्दोलन भएको थियो, अथवा जेनजी आन्दोलनको उद्देश्य अथवा जेनजी आन्दोलन जुन ठाउँबाट उत्पादन भयो, प्रत्युत्पादन जुन ठाउँ जुन देशमा भएको थियो, त्यसको हेक्का नभइकन व्यक्ति बदल्ने कुराले मात्रै समस्याको समाधान हुँदैन। जेनजी आन्दोलन उदय हुनुको मूल आधार के थियो, के आधारले जेनजी आन्दोलन उदय भयो, त्यसको पहिचान गर्नुपर्छ र जेनजी आन्दोलनको सही व्यवस्थापन पनि त्यही साधनकै विशेषतामा हुनुपर्दछ। तर यहाँ भइराखेको अहिले के छ त भन्दा व्यवस्था पुरानै छ, लिडरसिप पुरानै छ, आन्दोलन एकाएक नयाँ भयो र नयाँ आन्दोलनले उदय गरेका विशेषताको आधारको राजनीतिक, सामाजिक र आर्थिक प्रणाली बनाउने कुरा भएन। त्यसो नहुँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा समाज फेरि पुरानो यथास्थितिमा फर्किन्छ र सन्निकट भविष्यमा फेरि अर्को एउटा आन्दोलन हुन्छ। बदलिएको साधनले उदय भएको जेनजी आन्दोलनलाई सैद्धान्तिक, वैचारिक र कार्यक्रमिक हिसाबले व्यवस्थापन नगर्दै जाने हो भने लक्ष्य र गन्तव्यविहीन बनिराखेको जेनजी आन्दोलनको पुनर्गठन गर्नुपर्ने आवश्यकता हुन सक्छ। नयाँ पुस्ताले आजको साधनमा आफूलाई अभ्यस्त बनाइराखेको छ भने त्यो अभ्यस्त साधनकै विशेषताको आधारमा जेनजी आन्दोलन उठेको, तर बिरालो मार्न जाँदाखेरि बाघ हात परेको जस्तो स्थितिमा चाहिँ जेनजी आन्दोलन पुगिराखेको छ। कता लाने, हामी के आधारमा आयौँ, अब हामी समाजलाई कहाँ लान्छौँ, यो कुराको कुनै ज्ञान नभइकन आजको जेनजी आन्दोलन पछाडिको सरकार चलिराखेको छ। यसले दुर्घटनापूर्ण स्थितिमा समाजलाई लाने देखिन्छ। धुलोले छोपिएर बसेका राजनीतिक दलहरू, नैतिक सङ्कटमा परेका राजनीतिक दलहरू तत्काल उठेर आएर फेरि राजनीतिक व्यवस्थाको लिडरसिप गर्ने कोसिस गरे भने त्यो अर्को दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ। किनभने जेनजी आन्दोलनले उहाँहरूको आवश्यकतालाई बाहिर फालिदिइसकेको छ। नयाँ पुस्ताले नयाँ विशेषताको आधारको राजनीतिक प्रणाली खोजिराखेको छ, अथवा असङ्गठित रूपमा रहेको जेनजी पुस्ताले एकाएक बदलिएको साधनको विशेषतालाई प्रयोग गरेर यो खालको आन्दोलन गर्न सक्छ भने बदलिएकै साधनको आधारको अबको राजनीतिक कार्यक्रम कसैले पनि नदिकन यो व्यवस्था थेगिनेवाला छैन। त्यसर्थ एउटा पात्रको ठाउँमा अर्को पात्र लिएर आएर समस्याको हल गर्ने कोसिस गरिन्छ भने यो दुर्भाग्यपूर्ण हुनेछ। नेपालमा त्यो स्थिति बनिराखेको छ। एकातिर पुराना राजनीतिक दलहरू फेरि आफूलाई उठाउन खोजिराखेका छन्, उठ्दैन त्यो आफ्नो युगको कार्यभार पुरा गरेर अवसानतिर पुगेको हो। उहाँहरूले आफ्नो युगको कार्यभार जसरी पुरा गर्नुभयो त्यसका लागि धन्यवाद दिँदै नयाँ पुस्ताले नयाँ पहल कदमी लिने आधारहरू पैदा भइसकेको थियो। त्यसैको आधारमा जेनजी आन्दोलन भयो र त्यसलाई त्यही दिशाबाट नै, त्यही साधनकै विशेषताको आधारबाट नै हल गर्ने गरी आजको राजनीतिक, सामाजिक र आर्थिक निकास दिन सकियो भने मात्र यो आन्दोलन सही अर्थमा स्थापित हुन्छ र यो युग बदल्न सकिन्छ। तर यहाँ भइराखेको के छ भने के गरी आयो थाहा छैन, अब कता लाने पनि थाहा छैन। यस्तो हुन दिनु हुँदैन। सचेततापूर्वक नयाँ पुस्ताले, नयाँ युवाहरूले, समग्र नेपाली जनताले नै एउटा पहल कदमी लिनुपर्ने आवश्यकता छ, जसले गर्दा जेनजी पुस्ताका आँखाबाट भएका पुरातन शक्तिहरू कोही पनि फर्किनु नपरोस्, त्यो हिसाबबाट अगाडि लानका निम्ति सोच्नुपर्छ। त्यो भनेको के हो त भन्दा आजको बदलिएको साधनले जसरी जेनजी पुस्ता आएको थियो, आउन सक्ने वातावरण बनेको थियो, त्यसरी बदलिएकै साधनकै आधारमा चाहिँ आजको राजनीतिक कार्यक्रम दिनुपर्छ। यहाँ उल्टो गतिविधि भइराखेको छ। फेरि सुन्नमा आइराखेको छ कि संसद पुनर्स्थापनाको विकल्प नदेखाउने गरी चित्र चाहिँ राजनीतिक दलहरूले निर्माण गरिसकेका छन्। यदि त्यही संसद पुनर्स्थापना गरेर समस्याको समाधान हुन्थ्यो भने त्यही संसद अस्ति 24-23 गते भन्दा अगाडि त जिउँदै थियो त, किन त्यसको समस्याको समाधान गर्न सकेन? अथवा आजको अन्तरिम संविधानले नै सबै कुराको समस्याको हल गर्थ्यो भने यही संविधान त 23 गतेभन्दा अगाडि पनि थियो। त्यो भएर यसले हल दिने होइन, यो आफ्नो कार्यभार पुरा गरेर प्यारालाइसिस भइसकेको अवस्थामा गइसकेको चिजहरू हुन्, चाहे संसद होस् चाहे आजको संविधान होस्, यो आफ्नो युगको कार्यभार पुरा गरिकन यसले आफ्नो अवसानको दिशातिर गइसकेको देखिन्छ। तसर्थ यसलाई हल गर्ने भनेको योभन्दा उच्च कोटिको राजनीतिक कार्यक्रमले हो, न कि पछाडि फर्केर। जेनजी पुस्ता 28 वर्ष मुनिका पुस्ताले आफूले नदेखेका व्यवस्था पनि हिजो विगतमा हाम्रा बाबुबाजेले भोगेको व्यवस्थाको कल्पना उनीहरूले गर्ने कुरै भएन। त्यो बदलिएको साधनसँग त्यसको म्याचै खाँदैन भने आज भइरहेका राजनीतिक दलहरू पनि उनीहरूका लागि के भयो त भन्दा पुरातन शक्ति बनिसकेका छन्। यसर्थ यो जेनजी पुस्ताले आजको बदलिएको युगको साधनका आधारमा राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम बनाउनुपर्छ। त्यो दिएको छ बदलिएको साधनले, तर पहिचान हुन नसक्दाखेरि चाहिँ लक्ष्यविहीन र गन्तव्यविहीन बन्न परिराखेको छ। तसर्थ सम्पूर्ण युवाहरूले एकचोटि राम्रो खालको अध्ययन अनुसन्धान गरेर चाहिँ जानुपर्ने देखिन्छ। अर्कोतिर खतरा फेरि के छ त भन्दाखेरि सामाजिक सञ्जालमा आफूलाई इस्टाब्लिस गर्ने विभिन्न बौद्धिक वर्गहरू पनि आइराखेका छन्। फलानु यसो गर्ने, फलानु यसो गर्ने, यसरी जाने, उसरी जाने, आफूलाई नेता स्थापित गर्ने दिशाबाट पनि आइराखेका छन्। तर यहाँ एक थान नेताका निम्ति आजको यो आन्दोलन भएको देखिँदैन। आन्दोलनको स्वरूप हेर्नुहुन्छ भने आजसम्म आउँदाखेरि एकजना कुनै एउटा लिडरसिप मानेर आन्दोलन भएको देखिएन, अथवा जेनजीमा फलानै लिडरसिप हो भन्ने छैन। अथवा आजको बदलिएको समयको साधनले चाहिँ के गर्छ त भन्दा कुनै एउटा व्यक्तिलाई शासक बनाउने गरी कुनै एउटा व्यक्ति चाहिँ सम्पूर्ण हो भन्ने हिसाबले हुँदैन। हरेक व्यक्तिमा बराबर अधिकार प्रत्याभूत गर्न सक्ने गरी साधन स्रोतहरूको विकास भएको छ, न कि राजा एउटा केन्द्रमा रहन्थ्यो, त्यसको अरू एउटा प्रक्रिया रहन्थ्यो, एउटा प्रक्रियागत च्यानल बन्थ्यो, अथवा राजनीतिक दलहरू केन्द्रमा रहन्थ्यो अथवा त्यसका मुख्य नेताहरू माथि बन्ने त्यसको तलसम्म संरचना बन्थ्यो। त्यो अब आवश्यकताको पर्दैन। तिनीहरूको आयु थियो जुन बेला, उनीहरूले जुन बेला पुरा गर्नुपर्ने थियो त्यो कार्यभार पुरा गरिसकेको छ। बदलिएको विज्ञान प्रविधिको विशेषताको आधारमा चाहिँ यो संरचना हुँदैन। बिना नेतृत्व नै जसरी जेनजी आन्दोलन भयो अथवा कुनै एउटा पात्रलाई फेरि लिडरसिप बनाउने गरी चाहिँ अबको व्यवस्था हल हुन्छ जस्तो लाग्दैन। त्यसले फेरि अर्को एउटा दुर्भाग्यपूर्ण स्थिति लैजान्छ। तसर्थ पुराना राजनीतिक दलहरूले पनि आफूलाई सच्याउनु पर्दछ, बदलिएको परिस्थिति अनुसारको सच्याउनु पर्दछ भने नयाँ राजनीतिक कोष जुन निर्माण हुन खोजिरहेको छ त्यसलाई परिपक्व बनाएर दिशाबोध दिन सक्ने गरी चाहिँ बहस हुनुपर्छ। यहाँ आज कोही एउटा व्यक्ति चाहिँ केन्द्रमा रहने गरी अथवा म हुँ त होइनस् अथवा त होइनस् म हो भन्ने जुन कुरा छ यहाँबाट सम्भव छैन। आजको विशेषता चाहिँ विज्ञान प्रविधिको विशेषता चाहिँ कुनै एउटा पात्रलाई केन्द्र बनाउने चाहिँ देखिँदैन। तसर्थ यो आन्दोलनलाई चाँडोभन्दा चाँडो नयाँ पुस्ताले सुझबुझपूर्ण तरिकाले हात लिएर नै समस्याको समाधान गर्न दिशातिर जानुपर्ने देखिन्छ। यो भएन भने ठुलो अहिलेको यो आन्दोलन 23 र 24 गतेको आन्दोलन भूकम्प हो भने महाभूकम्पको सङ्केत सन्निकट भविष्यमा देखिँदैछ। यसका दुई तीनवटा आधारहरू छन्। एउटा, फागुन 21 गते चुनाव हुने कुरामा ठुलो आशंका छ। दोस्रो, पुराना राजनीतिक दलहरूले आफूलाई पुनर्स्थापित गर्नका निम्ति अनेकौं हरकतहरू गर्दैछन्। तेस्रो, नयाँ जेनजी पुस्ताले आफूलाई विकल्पको रूपमा, नयाँ व्यवस्था विकल्पको रूपमा प्रस्तुत गर्न सकिराखेका छन्। चौथो, आज बनिरहेको सरकारले कुनै फङ्सन गर्न सक्ने स्थिति पनि हुँदैन, किनभने यसको चेतना, स्रोत साधन र परिस्थिति पुरानै छ, यसबाट नयाँ कुरा हुन सक्दैन। भने यी तिन चारवटा आयामबाट हेर्नुहुन्छ भने नयाँ कुरा यहाँ निस्किनेवाला छैन। तर छिटोभन्दा छिटो नयाँ पुस्ताले यो समस्याको समाधान गर्ने गरी लक्ष्य उद्देश्य निर्धारण गर्नुपर्छ। अर्थात् भिजन, यो युगको भिजन, मिसन र एक्सन सहितको नयाँ प्रोग्राम बनाएर जान सक्यो भने मात्र यो समस्या, यो युगको समस्या समाधान हुन्छ, नत्र लक्ष्यविहीन, उद्देश्यविहीन, गन्तव्यविहीन हुने खतरा छ। चाँडोभन्दा चाँडो युवा पुस्ताहरू सचेत भएर हातेमालो गर्दै एउटा नयाँ युग निर्माणका निम्ति पहल कदमी गर्नुपर्छ भन्ने सुझाव र आफ्नो राय राख्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।